यसमा के छ भने स्थानीय तहले नदीजन्य पदार्थको ठेक्का लगाउने चाहिँ काम स्थानीय तहलाई अधिकार छ र स्थानीय सरकार सञ्चालन ऐन अनुसार उहाँहरूले आइई गरेर त्यसको चाहिँ त्यो ठेक्का लगाउनु पर्नेमा सबै स्थानीय तहहरूले त्यो अनुसारको प्रक्रिया पुर्याएर नदीजन्य पदार्थको उत्खननमा गइसकेको अवस्था छैन। हामीले बारम्बार रिक्वेस्ट गरेका छौँ र त्यो भएको हुनाले स्थानीय तहहरूले त्यो जुन विधि प्रक्रिया अनुसार चाहिँ गरेर अनि जसले दोहन गर्छ त्यो दोहन गरेको जानकारी हामीलाई आएपछि हामी सक्रिय भएर यसलाई जुन वाञ्छित लेभल जुन जति मात्रामा चाहिँ यसको चाहिँ यसमा चाहिँ नियन्त्रण हुनुपर्ने त्यो नियन्त्रण चाहिँ हामीले गर्न सक्थ्यौँ भन्ने हामीलाई लाग्छ।
यो त मैले जान्नलाई मात्र भनेको छु, यो हो हाम्रो गिटी बालुवाको चाहिँ क्वालिटी हुने रहेछ कि हुन रहेछ कि हुन रहेछ, त्यो चाहिँ गाउँपालिकाले EIA गरेर दिएको, नदी उत्खनन गर भनेर दिएको नदीजन्य पदार्थ क्वालिटीको हो कि होइन भनेर चाहिँ मापन गर्ने आधार के हुन्छ? केही आइडिया छ कि हजुरहरूसँग कोही एनीबडी कसैसँग?
ठेक्का लागेको त्यहाँको गिटी बालुवालाई मापदण्ड
जस्तै गिटी बालुवा त्यो घर बनाउन योग्य हो कि होइन, घरमा हाल्न योग्य छ कि छैन त्यो गिटी बालुवा ठिकै दियो, गाउँपालिका ठेक्का त लायो, उठायो पैसा उसले उठाउँछ, तर उत्खनन गरेको सामग्री नै
कति एमएम भन्ने हुन्छ।
त्यो डिजिटल मेल गरिदिँदा ठिक हुन्छ कि इमेल हालिदिँदा पनि ठिक हुन्छ।
घर प्रयोग गर्न, निर्माण पूर्वाधारमा प्रयोग गर्न योग्य छ कि छैन, त्यसको चाहिँ कसरी नाप्ने?
त्यस ल्याब त्यसो त त्यस ल्याबमै हुन्छ, इन्जिनियरले मात्रै थाहा हुन्छ।
मेल आइडीमा गएर मेलमा हालिदिँदा ठिक हुन्छ क्या यो।
त्यो के यसमा हामीले बुझ्यौँ
त्यो नगरिकन गाउँपालिकाहरूले त्यस्तो केही नगरिकन त्यसै गर भनेर दिया हुन्छ।
जस्तो कि पछिल्लो समयमा राउघाट नदीमा जुन चाहिँ पुल बन्दै थियो त्यसमा हामी पनि गयौँ।
प्रेस मिटमा
त्यसमा त्यो क्युब भन्दा रहेछन् उनीहरूको त्यो जुन परीक्षण भएको जुन आयोजना छ, आयोजनाको प्राविधिकहरूले त्यसलाई त्यहाँ भएको मेटेरियललाई एउटा क्युबमा राखेर त्यसलाई प्रेसिङ गर्नु हुँदो रहेछ। प्रेसिङ गरेपछि त्यसको क्वालिटी चाहिँ परीक्षण हुँदो रहेछ र तत्कालीन त्यतिखेर रौगङ्गा गाउँपालिकाको अध्यक्षज्यूले हामीलाई नोटिस गर्नुभयो अनि हामीले चाहिँ त्यहाँ चाहिँ त्यो निर्माण सामग्री जुन कम गुणस्तरको छ भनेपछि तत्काल काम रोक्नको लागि हामीले पत्राचार गऱ्यौँ र आयोजनालाई यसमा जिम्मेवार भएर त्यो गुणस्तरको सामग्री मात्र प्रयोग गर्नुहोस् भनेर हामीले लेखेर पठाएपछि आयोजना ले अब त्यसपछि त्यो जुन मेटेरियल चाहिँ चेन्ज गरेको अवस्था पनि छ। त्यसमा तपाईँले जुन सोध्नुभयो त्यसको लागि त्यो प्राविधिक त्यो क्युब उसमा उहाँले मेटेरियल लिएर त्यसलाई प्रेसिङ गरेर बनाउनु हुँदो रहेछ। त्यो चाहिँ अवस्था छ।
त्यो नभइकन हाम्रोमा के छ, गाउँपालिकाले नदीजन्य उसलाई EIA गरेको भनेर चाहिँ यति निकाल्न मिल्ने भनेर चाहिँ ठेक्का दिन्छन्, त्यही लिएर घर बनाए त्यो सामग्री त गुणस्तरहीन छ भनेर कसरी ठेक्का दिन पाइन्छ फेरि?
सर, यो स्थानीय तहको कमजोरीको कारण अथवा यो नदीजन्य पदार्थ अलिक बढी दोहन भएको कि ठेक्का लिएर ठेक्का लिनेहरूले बढी चाहिँ आफ्नो सम्झौताभन्दा बढी चाहिँ उनीहरूले उत्खनन गरिरहेको भने चाहिँ कस्तो होला?
यसमा के हो भने कुनै एउटालाई मात्रै दोष दिएर चाहिँ अरूले जिम्मेवारी मुक्त हुने अवस्था म देख्दिनँ। किन भन्दा यसमा सबैभन्दा हामीले
लामो लामो सूचना पाइदिनु त पुरानो सूचना
जुन चाहिँ स्थानीय तहलाई जुन अधिकार दिएको छ उहाँहरूले विधिसम्मत रूपमा कुन ठाउँमा उत्खनन गर्न हुन्छ, कति उत्खनन गर्न
5 वर्षमा आउँदा लागेको
रेकर्ड गरे
हुन्छ अनि त्यो कसरी गर्ने शर्त तोकेर चाहिँ उहाँहरूले सम्झौता गर्नुपर्ने हुन्छ। उत्खनन गर्नेले त्यो मापदण्ड अनुसार उत्खनन गर्यो गरेन भन्ने कुरा अनुगमन हुनुपर्छ।
लाइन बडा इमान्दार
अनुगमन पनि जसले दिएको छ कति मात्रामा गर्यो कति मात्रामा गरेन भनेर त्यो दिनेले गर्नुपर्छ।
बसेर सोझो यहाँ
तर यदि त्यस्तो भएन, दोहन भयो भने हामीलाई जानकारी आउनु पर्यो अनि हामी सक्रिय भएर बढी दोहन गर्नलाई हामीले चाहिँ ल्यायौँ।
दोहन भएको जानकारी चाहिँ आएको छ
नाताको
होइन, त्यसरी स्थानीय तहले चाहिँ दोहन भयो भनेर जानकारी गराउनु भएको छैन र गराएको ठाउँमा हामीले जस्तो कि ट्र्याक्टरलाई समय
बढी दोहन भयो भनेर।
स्थानीय तहले गऱ्यो भने त हजुरले फेरि हेर्न नमिल्ने होला, किनभने कति ठाउँमा स्थानीय तहले नै के गर्यो भने भाडा त्यो बढी पैसा आउने
बेनी नगरपालिकामा लागु हुन्छ।
होइन। अब मैले तपाईँहरूलाई मैले यो कुरा गरौँ, जस्तो कि हामीले आनन्द बगरमा चाहिँ त्यहाँ चाहिँ विधिसम्मत ऊ भएको थिएन, त्यहाँ चाहिँ ल्याएर प्रहरी नायब उपरीक्षक र प्रमुख जिल्ला अधिकारी नै गएर समातेर ल्याएर जरिवाना गरेको तपाईँहरूलाई थाहा छ।
भनेर आउने स्रोत आउने भनेर जबरजस्ती।
घाट गति गरेर त्यसको चाहिँ गरेर त्यो जुन चाहिँ परिमाणमा बेन नगरपालिकाले त्यसलाई राजस्वमा आम्दानी बाँधेको तपाईँहरूलाई थाहा छ।
कर्मचारी सब सबैभन्दा राम्रो राजनीति गोविन्द
अब जलजला चाहिँ त्यो जुन चाहिँ जलजला गाउँपालिकाले दिएको ठेक्कामा अदालतले 15 दिनसम्म उत्खनन गर्न दिनु यो ठेक्का नियम सङ्गतै देखिएको हुनाले 15 दिनसम्म सामान निकाल्न दिनु
अकाएर काम अरूलाई अकाएर गर्ने
त्यतिखेर एक्सन
भनेपछि अब हामी चाहिँ ले केही गर्न सकेन। तर हामीले के जिल्ला समन्वय समिति जुन जिल्ला अनुगमन समितिले गरेको कारबाहीको एउटा के भयो भने त्यो सम्बन्धित व्यवसाय आएर बेन नगरपालिकाबाट अब त्यो 5 लाख अब मा चाहिँ त्यो चाहिँ उहाँले चाहिँ यो म्याग्दीको हो भन्ने चाहिँ भएको छ, त्यो हाम्रो कारवाही भएको छ। किनभने तपाईँहरूले त्यहाँ खोलै डाइभर्ट गरेको देख्नु भएको छ होइन। सत्य कुरो कसैलाई भनेपछि के हो भने खोलै डाइभर्ट भएको हामीले देख्यौँ, हामीले प्रयास गरेका छौँ, निर्णय गरेका छौँ, रोक पनि लगाएका छौँ र जिल्लामा हामीले अब डिएस साहब र मैले पनि अब फरवर्डसँग पनि समन्वय गरेका छौँ, तर अदालतको आदेशलाई हामीले मान्नुपर्छ। र यसमा के हो भने सबैले आफ्नो मूल्य आफूले पनि कतिको इमान्दारितापूर्वक काम गरे भनेर इभ्यालुएसन पनि गर्नुपर्ने हुन्छ। र हामीले अब ठाउँ ठाउँमा चाहिँ अब जस्तो कि यो के भन्छ, अब मैले व्यक्तिको नाम भनिनँ, अब यहाँ निर्माण व्यवसायीहरूकै ट्र्याक्टर समातेर ल्याएर पनि हामीले चाहिँ जरिवाना गरेका छौँ।
पैसा यस्तो राम्रो काममा किन
र यसपछि अब हामीले अब यो सिन्डिकेट तपाईँहरूलाई थाहा छँदैछ, यो बेनी जोमसोङ सडक खण्डमा रहेको यो सिन्डिकेट चाहिँ हटाइयो। राजधानीलाई अब सोझै राजधानी विभागसँग समन्वय गरेर राजधानीमा केही सेवा वितरण प्रक्रिया सरलीकरण गरिएको अनि त्यस्तै थप निवेदन नचाहिने स्थानीय तहबाट सिफारिस भई आइसकेपछि हामीले एउटा छाप बनाएका छौँ। त्यो छाप लगाइसकेपछि यसमा लेखिएको बेहोरा ठिक छ भनेर चाहिँ उहाँले सही गरेपछि अर्को एउटा थप निवेदन चाहिँ नचाहिने व्यवस्था गरिएको छ। र अब हामीले आफ्नै प्रयासमा केन्द्रको बजेट नआइकन डिओसी जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र चाहिँ तयार गरेका छौँ। विपदमा यो जिल्लाको प्रतिकार्य योजना चाहिँ तयार गरेका छौँ। त्यस्तै अब एक वार्ड एक हेलिप्याड भन्ने यो पूर्व तयारीको एउटा हामीले अभियान म्याग्दी जिल्लाबाट सञ्चालन गरेका थियौँ। त्यसमा म चाहिँ अब सुरक्षा निकायलाई यहाँ सशस्त्रको डिएसआर नै हुनुहुन्छ, अब हाम्रो जनपद त्यस्तै सेना लगायत सम्पूर्ण स्थानीय तहले यसलाई आफ्नो अभियानको रूपमा चाहिँ लिनुभएको छ। अब 33वटा हेलिप्याड चाहिँ निर्माण भइसकेको अवस्था छ। र त्यस्तै हामीले यहाँ भएको मौज्दात सामग्रीलाई 40% स्थानीय तहमा हामीले चाहिँ त्यो स्टक आउट गरेर 40% स्थानीय तहमा मौज्दात सामग्री छ। र अस्ति भर्खर मात्रै हामीलाई 100 थान त्रिपाल चाहिँ उपलब्ध भएको थियो। 100 थान त्रिपाल चाहिँ अब हामीले त्यसको 40% फेरि स्थानीय तहलाई दिने निर्णय गरेका छौँ विपद व्यवस्थापन समितिले। र विपद व्यवस्थापन समितिको निर्णयअनुसार अन्नपूर्ण गाउँपालिकामा 12 थान चाहिँ त्रिपाल चाहिँ त्यहाँ स्टकमा गइसकेको छ। र विपद व्यवस्थापनमा पूर्व तयारीको काम अझै हामीले थप चाहिँ गर्न सक्यौँ भने को कहाँ छ, स्थानीय तहमा सबै ठाउँमा त्यहीँको चाहिँ एउटा कमिटी चाहिँ क्रियाशील भयो भने जिल्लाबाट अब त्यहाँको स्थानीय तहमा म्यानेज हुन नसकेको विषयमा सपोर्ट हुन सक्यो भने अझ प्रभावकारी बन्ने चाहिँ हामीले देखेका छौँ। र मुद्दामा
अहिले
त्यो हामीले यो मुद्दा जुन चाहिँ अर्धन्यायिक निकायको काम पनि गर्छौँ र त्यसमा मुद्दा फर्च्यौट यो हामी कहाँ 73-74मा 15वटा मुद्दा चाहिँ सरेर आएको थियो। नयाँ दर्ता 27वटा भएका थिए र 73-74मा
आयो, कति आयो नगरपालिका? 23 असोज 23 73-74 असोज
फर्च्यौट यो 23 हो, 23वटा मुद्दा चाहिँ फर्च्यौट भएको छ। र त्यस्तै 74-75मा 19वटा सरेर आएको थियो।
19
त्यसमा 61वटा नयाँ दर्ता, यो 74-75मा धेरै मुद्दा चाहिँ दर्ता हुन आएको थियो र त्यसमा चाहिँ 44वटा चाहिँ फर्च्यौट भएको छ।
61 44
त्यस्तै 75-76मा 38वटा मुद्दा चाहिँ जिम्मेवारी सरेर आएको थियो र नयाँ चाहिँ यसमा अलिक कम, गत वर्ष चाहिँ 61वटा मुद्दा दर्ता भएको थियो भने अहिले चाहिँ 39वटा दर्ता भएको छ। र फर्च्यौट चाहिँ हामीले फर्च्यौटको ऊ चाहिँ सङ्ख्या चाहिँ बढाएका छौँ। 56वटा मुद्दा चाहिँ यो अवधिमा चाहिँ फर्च्यौट गरेका छौँ र 19वटा मुद्दा हामीसँग बाँकी छ। र यसरी चाहिँ यो जुन न्यायिक जुन निष्पादन हो ढिलो गरी न्याय दिने न्याय होइन भन्ने एउटा सिद्धान्त छ। त्यो अनुसार हामीले मुद्दाको फर्च्यौट चाहिँ अलि तीव्रता दिएका छौँ र मुद्दाको फर्च्यौट चाहिँ दर बढेको छ। अर्को हामीले एउटा एनालिसिस पनि गरेका छौँ। यो म अब सहायक सिडिओलाई दिनु पर्ला जस्तो छ, किनभने मेरो अलिअलि आँखाले चाहिँ यहाँ अलिअलि थोरै चाहिँ ऊ छ। अब हामीले यो त्रिवर्षीय कस्तो एउटा एनालिसिस गरेका छौँ भने पत्रकार साथीहरूलाई यो हामी पछाडि उपलब्ध गराउँछौँ। यो 73-74देखि अब कुन स्थानीय तह कुन जातिले जातिगत रूपमा एमआरपी चाहिँ उ गर्नुभएको छ, त्यसको चाहिँ मैले यो केही दिन चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ रिक्वेस्ट गरेर यो चाहिँ तयार गरेको छु। र यसमा चाहिँ यो सरले एनालिटिकल्ली भन्न सक्नुहुन्न। जस एउटा सामान्य के देखिएको छ भने जुन राजधानीमा यो डाइरेक्ट लिङ्केज गरियो र छिटो सेवा दिने भएपछि यहाँ साधारण राहदानी बनाउने र द्रुत चाहिँ बनाउनेको सङ्ख्या कम र साधारण राहदानी बनाउनेको सङ्ख्या केही बढोत्तरी भएको छ। त्यो म यसको चाहिँ ऊ बारेमा चाहिँ थोरै साथीहरूलाई चाहिँ जानकारी गराउनु लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई अनुरोध गर्छु।
धन्यवाद श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू। यहाँ चाहिँ हामीले एउटा कम्पेरेटिभ चार्ट जस्तो बनाएका छौँ 3 आर्थिक वर्षको, आर्थिक वर्ष 73-74, 74-75 र 75-76को राहदानी सिफारिस भएको, अर्थात् यहाँबाट राहदानी के कति वितरण भयो भन्ने सन्दर्भमा एउटा एनालाइटिकल चार्ट जस्तो बनाएका छौँ।
टोटल
त्यसमा हामीले लिङ्ग, महिला पुरुष र स्थानीय तह, म्याग्दी जिल्ला अन्तर्गत 6वटै स्थानीय तहहरूमा के कति भयो र जातिगत विवरणमा ब्राह्मण, क्षेत्री, जनजाति र दलित गरेर तिनवटा क्याटेगोरीमा जातिगत विवरण गराएर यसमा एउटा कम्पेरेटिभ गर्न खोजेका छौँ। जस्तो आर्थिक वर्ष 73-74को साउन महिनाको रेकर्ड हेर्दाखेरि पुरुष 102 र महिला 43 गरी टोटल 145। यहाँ पुरुषको सङ्ख्या चाहिँ 102 र महिला 43, पुरुषको सङ्ख्या बढी देखिन्छ। त्यस्तै स्थानीय तहगत रूपमा हेर्दा सबभन्दा धेरै बेनी नगरपालिकामा 45वटा सिफारिस भएको छ भने सबभन्दा थोरै रौगङ्गा गाउँपालिकाको लागि 17वटा सिफारिस भएको छ। यसरी चाहिँ बेनी नगरपालिका जनसाङ्ख्यिक हिसाबले पनि होला, बेनी नगरपालिकामा चाहिँ त्यो रेट चाहिँ उच्च देखिन्छ। त्यस्तै हामीले जातिगत विवरणको पनि गर्न खोजेका छौँ, जसमा हामीले तिनवटा क्याटेगोरीमा डिभाइड गर्दा ब्राह्मण क्षेत्रीको 47 47, जनजाति 69 र दलित 29 गरेर कुल 145वटा सिफारिस भएको देखिन्छ साउन महिनामा आर्थिक वर्ष 73-74। त्यस्तै आर्थिक वर्ष 73-74को टोटल सम हेर्दा पनि लिङ्गगत रूपमा पुरुषको 1775 र महिलाको 899 गरी टोटल 2674वटा सिफारिस भएको देखिन्छ। त्यस्तै स्थानीय तहगत रूपमा हेर्दा बेनी नगरपालिकाको सबभन्दा उच्च 776 र सबभन्दा न्यून धौलागिरी गाउँपालिकाको 336वटा सिफारिस भएको देखिन्छ। र जातिगत विवरण हेर्दा जनजातिको 1277 जना, दलित 547 र ब्राह्मण क्षेत्री 835 देखिन्छ। यसरी जातिगत विवरण हेर्दा पनि आर्थिक वर्ष 73-74मा जनजातिको लागि यो पासपोर्टको सिफारिस हुने रेट चाहिँ उच्च देखिएको छ। यो सबै महिनाको छ, 12वटै महिनाको 73-74 आर्थिक वर्षको लागि। त्यो तुलनात्मक रूपमा बेनी नगरपालिकाकै बढी देखिन्छ सिफारिस हुने, जनसाङ्ख्यिक हिसाबले पनि होला, र त्यस्तै जनजातिको नै सिफारिस भएको जातिगत विवरणमा उच्च देखिन्छ भने 73-74मा पुरुषको सङ्ख्या नै एमआरपी सिफारिसको लागि उच्च रहेको देखिन्छ।
सङ्ख्या चाहिँ भन्दैन, सङ्ख्या
सङ्ख्या टोटल पुरुष चाहिँ 73-74को 1775 र महिला 899।
लास्टको मात्रै।
त्यस्तै बेनी नगरपालिकाको 776, अन्नपूर्ण गाउँपालिका 375, रौगङ्गा गाउँपालिका 341, मङ्गला गाउँपालिका 404, मालिका गाउँपालिका 418, धौलागिरी गाउँपालिका 336। जातिगत विवरणको रूपमा ब्राह्मण क्षेत्री 835, जनजाति 1277 र दलित 547 र यसरी कुल जम्मा त्यो आर्थिक वर्षको 2674वटा एमआरपीको लागि सिफारिस भएको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 74-75को पनि हामीले तुलनात्मक रूपमा प्रस्तुत गरेका छौँ। त्यसको पनि लगभग विवरण 73-74को सँगै मिल्दोजुल्दो देखिन्छ, जसमा आर्थिक वर्षको पहिलो महिना साउनमा 150वटा सिफारिस भएको देखिन्छ, जसमध्ये पुरुष 93 र महिला 57। त्यस्तै
टोटल भनिदिन्छु।
टोटलमा, टोटल मात्रै।
टोटल आर्थिक वर्षको मात्र
आर्थिक वर्षको टोटल रूपमा हेर्दा लिङ्गगत रूपमा पुरुषको 1690, महिलाको 1023।
अँ बढेछ, बढ्यो।
अब स्थानीय तहगत रूपमा बेनी नगरपालिका 739, अन्नपूर्ण गाउँपालिका 384, रघुगङ्गा गाउँपालिका 401, मङ्गला गाउँपालिका 422, मालिका गाउँपालिका 408 र धौलागिरी गाउँपालिका 359 रहेको छ। जातिगत विवरणको रूपमा ब्राह्मण क्षेत्री 843, जनजाति 1260 र दलितको 592 गरी जम्मा 2713 आर्थिक वर्ष 74-75 को देखिन्छ। त्यस्तै गरी चालु आर्थिक वर्ष 75-76 को
टोटलै भनिदिन्छु।
जेठ टोटल चाहिँ अब यो असारको चालु भइरहेको कारण टोटल निकालिएको छैन। अब त्यसमा चाहिँ जेठ महिनाको जेठ टोटल चाहिँ रहन्छ है जेठसम्मको पनि।
जेठसम्म।
म जेठ महिनाको चाहिँ हजुरहरूलाई सुनाउन चाहेँ। पुरुषको 184, महिला 118। त्यस्तै स्थानीय तहगत रूपमा बेनी नगरपालिकाको 84, अन्नपूर्ण 49,
महिलाको बढ्दो देखियो है।
टोटल चार्ज गर्नु न जेठसम्म।
रघुगङ्गा 52, मङ्गला गाउँपालिका 46, मालिका 39, धौलागिरी गाउँपालिका 32। जातिगत रूपमा चाहिँ ब्राह्मण क्षेत्री 99, जनजाति 119, दलित 84 गरेर
जम्मा अहिलेसम्म जम्मा गरेको 75-76को क्युमुलेटिभ जम्मा 120
यो जेठ महिनाको भन्दैछु मैले, गरी जम्मा 302 जना रहेको छ।
गर्नु न। 75-76को क्युमुलेटिभमा गर्नु न, सूत्रमा गरेर गर्नु
अब द्रुत राहदानी सिफारिस यो साधारण राहदानीको लागि भयो। त्यस्तै द्रुत राहदानी सिफारिस पनि त्यस 73-74मा द्रुत सिफारिसको लागि जम्मा 1459वटा सिफारिस भएकोमा पुरुष 880, महिला 579। त्यस्तै स्थानीय तहगत रूपमा बेनी नगरपालिका 457, अन्नपूर्ण 207, रौगङ्गा 188, मङ्गला 207, मालिका गाउँपालिका 220, धौलागिरी 180 देखिन्छ भने जातिगत विवरणको रूपमा ब्राह्मण क्षेत्रीको 457, जनजातिको 722, दलितको 263 देखिन्छ।
5000।
छुट्टा छुट्टै यो अघि भनेको डाटा र यो द्रुत भनेको छुट्टा छुट्टै
73-74 छुट्टा छुट्टै
द्रुत होइन, त्यो मध्येको होइन, साधारण राहदानीको छुट्टै, त्यो
त्यही मध्येको त्यो द्रुत हो।
छुट्टै, द्रुतको छुट्टै।
हामी यहाँबाट उ गर्छौँ, सङ्कलन गरेर ल्याएर फेरि वितरण गर्छौँ। द्रुत भनेको सेवाग्राही आफै चाहिँ गएर।
डाटा लिएर।